काम गरिरहेको हाम्रो 20औं वर्ष 25औं वर्ष यहाँ देखिरहनु भएको छ, कपाल फुलेका दाईहरू पनि हुनुहुन्छ। हाम्रो हकमा चाहिँ स्थायी कर्मचारीले अब नियमितीकरण हुँदाखेरि पाइरहेको सेवा सुविधा तपाईँहरूलाई थाहा छ, 50 लाख लिएर जान्छन्, तर हाम्रो हातमा रित्तो हात चाहिँ हामी गइरहेको अवस्था छ। त्यसैलाई अन्याय भयो, अत्याचार भयो भने हामीले 70 सालमा फैसला एउटा रिट निवेदन दिएको थियो हामीले, त्यहाँ आदेश दिएको थियो यी र यस्ता प्रकृतिका कर्मचारीलाई हिउँदमा सामूहिक कोष, महँगी भत्ता, सामूहिक कोष, स्वास्थ्य उपचार, उपदान दिएर बिदा गर्ने अवस्था आयो भने बिदा गर्नु भनेर आदेश दिएको थियो। त्यो कार्यान्वयन नभएको अवस्थामा चाहिँ पछिल्लो चरणमा हामीले धेरैचोटि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, संघीय मामिला मन्त्रालय जताततै हामीले हालुकार गर्दा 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 पनि सुनाइ नभएपछि पोहोर बजेटमा पनि जेठ 15 गतेको बजेटमा पनि नआएपछि असार 15 गते हामी सर्वोच्च अदालत रिट लिएर गएका थियौँ। रिट लिएर जाँदाखेरि सर्वोच्च अदालतले भदौ 2 गते के आदेश दियो भने तपाईँहरूको यस्ता यस्ता प्रकृतिका कर्मचारीहरूलाई चाहिँ ती सबै सेवा सुविधा दिनु भनेर आदेश दियो।
हाम्रो माग भनेको स्वतः स्थायी हो। हामी ठेकेदारीमा जाँदैनौँ, हामी ठेकेदारीमा जाँदैनौँ। ठेकेदारी तोड्छौँ, यो आर्थिक संकट तोड्छौँ। हामीसँग अन्याय भएको अन्याय।